हेलो साथीहरु, फेरि पनि दर्शन नमस्कार र welcome back our channel भन्न चाहन्छु। म तपाईहरुको साथी कुमार। हजुर सधैँ चाहिँ आज पनि म माइक्रोसफ्ट एक्सेल सम्बन्धी नयाँ भिडियोको साथमा तपाईहरु माझ उपस्थित भइसकेको छु। आजको भिडियो रहेको छ how to use match formula in Microsoft Excel. Microsoft एक्सेलमा म्याचको formula हामीले कसरी युज गर्न सकिन्छ यसको बारेमा हामी आज डिस्कस गर्नेछौँ र यसको काम के हो, यसले के गर्छ। सर्वप्रथम म के भन्न चाहन्छु भने यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म पनि सब्स्क्राईब गर्नुभएको छैन भने कृपया सब्स्क्राईब गरेर साथ दिनु होला भन्न चाहन्छु। तपाईहरुको सपोर्ट साथको एकदम हामीलाई आवश्यकता छ। हजुर आउनुहोस् अब what is the Microsoft Excel match function. Match function भनेको के हो? The Microsoft Excel match function is the search for a value in an array and return to the relative position of that item. The match function is the built-in the function in Excel that is the categorized as a lookup reference and function. It can be used as a worksheet function in Excel. Okay, यो भनेको यो फंक्सन भनेको तपाईको categorize lookup function, reference function को categorize एउटै उसको हो, एउटै क्याटेगोरीको चाहिँ फंक्सन हो हैन। यसले तपाईको भ्यालुहरु कहाँ छ भनेर सर्च गर्ने र यसले देखाउने काम गर्छ। हजुर तपाईहरुलाई अब म यो फंक्सन कसरी युज गर्न सकिन्छ यसको प्र्याक्टिकल्ली उदाहरण गरेर तपाईहरुमाझ म देखाउने छु। सर्वप्रथम मैले यहाँ अलरेडी टेबल बनाइसकेको छु, तपाईले देख्नुभयो होला यहाँ हैन। मैले यहाँ नेम राखेको छु। यो नेमहरुमा तपाईको यो फंक्सन युज गर्दाखेरि यो भ्यालु यो नेमहरु तपाईको डुप्लिकेट हुनु भएन, यो सबै युनिक हुनुपर्छ। यदि डुप्लिकेट भ्यालु यहाँ नेमहरु भयो भने यसले रिजल्ट देखाउन सक्दिन अथवा तपाईलाई इनकरेक्ट यो रिजल्ट देखाउन पनि सक्छ हैन। र तपाईले यो फंक्सन युज गर्दाखेरि तपाईको भ्यालुकपको हो भने टेबलमा अथवा एचलुकपको हो भने टेबल पुरै टेबलको चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ भने तपाईको यसको भनेको सिंगल रेन्जलाई मात्रै लिन सकिन्छ है त। म तपाईलाई यो फर्मुला युज गरेर देखाउँछु है। अब यहाँ मैले युज गरिसकेको छु, हेर्नुहोस् तपाईले देख्न सक्नुहुन्छ मैले युज गरिसकेको छु। तपाईलाई महरम अली भनेको 13औं स्थानमा छ। ल हेर्नुहोस्, यो यहाँबाट गर्दाखेरिको 13औं स्थानमा हैन, 13औं स्थानमा महरम अली छ। यदि यसको ठाउँमा अर्को नेम चेन्ज गर्नु, सुनिल लामा चेन्ज गर्यो भने तपाईँको 10औं स्थानमा छ। ल हेर्नुहोस्, त्यो अटोमेटिकली यहाँ देखाउँछ। हजुर यसलाई यो फर्मुलालाई कसरी युज गर्न सकिन्छ अब म तपाईँहरूलाई देखाउँछु। तर एकदम सजिलो छ यो फर्मुला, इजी छ। तर यो फर्मुलालाई हामीले भ्यालुकपसँग अथवा एचलुकपसँग तपाईँको इन्डेक्ससँग युज गर्यो भने एकदम ठुलो काम गर्न सक्छ यसले। हजुर त्यो भिडियो अब म नेक्स्ट भिडियोमा तपाईँहरूलाई लिएर आउनेछु। हजुर आज भने म यो सानो छोटकरीमा डिस्क्राइब र सानो सरल तरिकाको मात्र देखाउनेछु है त। आउनुहोस्, त्यसको लागि मैले इक्वल टु क्लिक गरेँ, त्यसपछि म्याच टाइप गरेँ, त्यसपछि लकअप भ्यालुमा हामीले भ्यालुकपमा युज गरे जस्तै यसलाई लकअपमा यसलाई सेलेक्ट गर्नुहोस् यो सेललाई, त्यसपछि कमा क्लिक गर्नुहोस्, त्यो लकअप एरे भनेको सिङ्गल एरे, तपाईँको काउन्ट गर्दाखेरि जहाँबाट तपाईँले सेलेक्ट गरेको हुन्छ त्यहाँबाट इन्डसम्मको मात्रै, जस्तै यो 1बाट 15सम्मको मात्रै भ्यालु देखाउन सकिन्छ। यसले हामीलाई चाहिएको छ 1बाट 15सम्मको होइन अरे। त्यसपछि यसले डबल जस्तै डबल कोलममा तपाईँको यसले डबल कोलमको भ्यालु लिन सक्दैन, सिङ्गल कोलम मात्रै लिन्छ र यसलाई सबै नामहरू युनिक हुनुपर्छ। यदि डबल कन्फ्लिक्ट छ भने, नेमहरू सेम नाम छ भने, डुप्लिकेट छ भने तपाईँको रिजल्ट गलत रिजल्ट देखाउँछ। हजुर त्यसको लागि तपाईँले अब यति भइसकेपछि कमा क्लिक गर्नुहोस्, त्यसपछि एक्ज्याक्ट म्याचको लागि 0 क्लिक गर्नुहोस् र क्लोज the bracket गरिदिनुहोस्। ल हेर्नुहोस्, सुनिल लामा भनेको 10मा छ होइन। अब हामी दल प्रसाद भनेको 4मा छ, हेर्नुहोस् 4मा छ। यसरी यो फर्मुलाको प्रयोग गर्न सकिन्छ। यो फर्मुला हामीले भर्टिकली एन्ड होरिजेन्टली पनि युज गर्न सकिन्छ। तपाईँहरूलाई म होरिजेन्टली यहाँ तल युज गरेर देखाउँछु। होरिजेन्टली यहाँ मैले नाम दिएको छु 1 2 3 4 5, 5जना यिनीहरू चाहिँ यो रोमा छ होइन, कोलममा छैन, यिनीहरू होरिजेन्टली छ। यसलाई म यहाँ निकालेर देखाउँछु है त। जस्तै यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, पाँचौँ स्थानमा भयो। सेम फङ्सन युज गर्नुहोस्, इक्वल टु म्याच। त्यसपछि तपाईलाई सबभन्दा लकअप भ्यालु निकाल्नु हाल्नुहोस्। पहिला लकअपको लागि तपाईँले यो सेल राख्नुहोस्, कमा, त्यसपछि तपाईँले यो रोलाई सेलेक्ट गर्नुहोस्, तपाईँको जहाँसम्म छ हैन, सिङ्गल रोलाई डबल रो तपाईँले एक्सेप्ट गर्दैन, कमा, त्यसपछि एक्ज्याक्ट भ्यालुको लागि 0 गर्नुहोस्, close the bracket. Not applicable देखाएको छ, इरोर देखाएको छ तपाईँको। यहाँ तपाईँले अब नाम लेख्नुहोस् जित बहादुर, जित बहादुर 3औँ स्थानमा छ, ल हेर्नुहोस्। यसरी यो म्याच फङ्सनको सदुपयोग युज गर्न सक्नुहुन्छ तपाईँले। यो म्याच फङ्सन एकदम सजिलो र सरल, एकदम इजी छ, तर यसले इन्डेक्स, भ्यालुकअप, एचलुकअपसँग मिलेर काम गर्छ कि एकदम ठुलो ठुलो कामहरू पनि गर्न सक्छ। हजुर यो भिडियोहरू अब आउने भिडियोहरूमा हामीले तपाईँहरूमाझ लिएर आउने नै छौँ। हामीसँग सब्सक्राइब गरेर कनेक्टमा रहनु होला भन्न चाहन्छु। हजुर आजलाई भने म यहीँ यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा माग्न चाहन्छु। हवस् त नमस्ते, धन्यवाद, जय नेपाल।